안녕하세요 여러분, नमस्ते यहाँहरू सबैजनालाई। 오늘도 희망 한국어에 환영합니다। आज पनि हिमाङ कोरियन भाषामा यहाँहरूलाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज हामी पाठ 14 पढ्न लागिरहेका छौँ, जुन च्याप्टर रहेको छ खिल छातकी भन्ने च्याप्टर रहेको छ। अब यसमा चाहिँ खिल भनेको बाटो हो, छात्ता भनेको खोज्नु हो। अब यसलाई चाहिँ भर्बलाई चाहिँ गी लगाएर, गी भन्ने ग्रामर लगाएर यसलाई चाहिँ नाउन बनाएको छ भने यसलाई चाहिँ बाटो खोजाइ भनेर भनिन्छ अथवा बाटो खोज्ने भनेर भनिन्छ। अब यसलाई चाहिँ अब गेटिङ डिरेक्सन भनेर भनेको छ यसमा। अब हामीले यसलाई चाहिँ सरसर्ती अब हामी तलतिर जाँदैछौँ। यसमा के विषयमा अध्ययन गर्न गइरहेछ हेर्दै जानुहोला राम्रोसँग। 이 근처에 약국이 있어요 भनेको छ। 이 भनेको यो, 근처에 भनेको चाहिँ 근처 भनेको वरपर, यता वरपर अथवा यो वरपर, 약국이, 약 भनेको औषधि हो, 약국이 भनेको औषधि पसल अथवा फार्मेसी, 있어요 यता नजिकै फार्मेसी छ भनेर सोधेको छ। अब त्यसपछि अब 네 사거리에서, हजुर, 사거리 भनेको 사 भनेको चार, 1, 2, 3, 4, 거리 भनेको चाहिँ बाटो। अब 거리 भनेको बाटो हो र अर्को चाहिँ डिस्टेन्ट, यसलाई चाहिँ हामी दूरी पनि भन्न सकिन्छ। 네 사거리에서 오른쪽으로 가세요 भनेको दाहिनेतिर जानुहोस् भनेर भनेको छ। हजुर, चौबाटोबाट चाहिँ दाहिनेतिर जानुहोस् भनेर यहाँनिर 여성ले चाहिँ भनिएको छ, महिलाले। अब त्यसपछि अब हामी यो च्याप्टरमा चाहिँ पढ्न लागिरहेको ग्रामर रहेको छ 문법। 문법 भनेको व्याकरण भयो, 으로, 으로 भनेको तिर, यो 방향 डिरेक्सन भयो, यसमा चाहिँ दिशा। अब त्यसपछि अब अर्को छ 주세요 भनेको अनुरोध गर्ने ग्रामर रहेको छ। खानुहोस्, जानुहोस् होइन, 먹으세요, 드세요 होइन, यस्तो त्यसै 보세요, यस्तो ग्रामरहरू अनुरोध गर्ने ग्रामर रहेको छ। त्यसपछि अहिमा शब्दावलीमा चाहिँ के रहेको छ भन्दाखेरि 위치 와 방향। 위치 भनेको लोकेसन भयो, ठाउँ, 와 र 방향 भनेको डिरेक्सन, दिशा, लोकेसन र दिशा भनेको छ। यसको विषयमा हामी शब्दावली अध्ययन गर्छौँ। त्यसपछि 이동 भनेको चलायमान, स्थानान्तरण, 동사 भनेको चाहिँ क्रिया भनेको चलायमान क्रियाको विषयमा रहेको छ। अब त्यसपछि अब 문화와 정보 संस्कृति र जानकारी, हामीले संस्कृति र जानकारीलाई मात्रै फोकस गर्ने भएको कारणले गर्दाखेरि हामी चाहिँ यो संस्कृति र जानकारी चाहिँ हामी एकदमै राम्रोसँग अध्ययन गर्नेछौँ। हेर्नुहोला, 도로명, यो हाम्रो च्याप्टर जुन छ नि विषय रहेको छ, 정보 문화को विषय रहेको छ, 도로명 주소 भनेको छ, भनेको सडकको नामको ठेगाना भन्ने रहेको छ। यसको विषयमा हामी 정보 문화लाई अध्ययन गर्नेछौँ। अब हामी तलतिर जाउँ। 학습 목표, 학습 भनेको चाहिँ, 학습 भनेको सिकाइ, पठन पाठन र सिकाइको मुख्य उद्देश्य। पठन पाठन र सिकाइ र उद्देश्य भनेको चाहिँ के छ भने यो पाठ चाहिँ सिक्नुको उद्देश्य के हो, के लक्ष्य हो त भन्दा 위치와 लोकेसन र 방향에 대해 दिशाको बारेमा 묻고 सोधेर 대답할 수 있다 भनेको जवाब दिन सकिन्छ अथवा उत्तर दिन सकिन्छ भनेको छ। भने लोकेसन र दिशाको बारेमा सोधेर उत्तर दिन सकिन्छ भन्ने रहेको छ। यो हाम्रो यो पाठ पढेर चाहिँ उद्देश्य, पढ्नुको उद्देश्य चाहिँ त्यो हो। त्यसपछि अब अर्को 명령형 भनेको आदेशात्मक 문장을 वाक्यहरूलाई 사용해 प्रयोग गरी 다른 사람에게 अरू मानिसहरूलाई 지시할 수 있다 भनेको निर्देशन गर्न सकिन्छ। भने आदेशात्मक वाक्यहरू प्रयोग गरी अरू मानिसहरूलाई निर्देशन गर्न सकिन्छ। जस्तै 으세요, 세요 यो प्रयोग गरेर हामी यो ग्रामर प्रयोग गरेर हामीले अनुरोध गर्न सकिन्छ। अब हामी यो यति पढिसकेपछि हामी चाहिँ 정보 문화लाई अलिक फोकस गर्नेछौँ। हेर्दै जानु होला है त। हामी सुरु गर्दै जाँदैछौँ। 정보 문화लाई एकदमै राम्रोसँग हेर्नु होला है त। ओके, अब हामी चाहिँ यो च्याप्टरमा रहेको शीर्षक रहेको छ, 정보 문화को शीर्षक रहेको छ 도로명 주소 भनेको छ है। 도로 भनेको सडक, 명 भनेको नाम, 주소 भनेको ठेगाना, भनेको सडकको नामको ठेगाना भनेको छ है। अब सडकको नामको ठेगाना भनिसकेपछि कोरियामा चाहिँ सबभन्दा पहिला कोरिया विस्तार हुनुभन्दा अगाडि चाहिँ सबभन्दा अगाडि गाउँ विकास हुनुभन्दा अगाडि चाहिँ रोडको विकास गर्छ कोरियामा। अब नेपालमा चाहिँ हामी के गर्छौँ, पहिला बस्ती बस्छ, त्यसपछि आएर चाहिँ रोडहरू बनाउँछ भने कोरियामा चाहिँ सबभन्दा पहिला चाहिँ रोडको विकास गरेर बस्तीहरू बसाल्छन्। त्यस कारणले गर्दाखेरि त्यो रोडको नाम चाहिँ पहिला राखेर मात्रै त्यो रोडको आसपासमा बस्तीहरू सृजना भइसकेपछि, विस्तार भइसकेपछि त्यो रोडको नामबाट चाहिँ ठेगानाहरू बनाइन्छ। अब हामीले यो टेबललाई राम्रोसँग बुझ्ने हो भने यहाँनिर चाहिँ छाङ्सो भनेको छ है, छाङ्सो भनेको छ ठाउँ। अब यसलाई चाहिँ अङ्ग्रेजीमा अन, अब भाषा, अन भनेको भाषा, त्यसपछि छुसो भनेको ठेगाना रहेको छ। अब यसमा चाहिँ ख्यङबोकुङ भनेको छ। ख्यङबोकुङ भनेको चाहिँ के हो त भन्दाखेरि अब यो ख्यङबोकुङ भनेको चाहिँ कोरियाको सबैभन्दा प्रसिद्ध ऐतिहासिक दरबारमध्ये एक हो है। कोरियाको सबैभन्दा प्रसिद्ध ऐतिहासिक दरबारमध्ये एउटा हो। अब यसमा चाहिँ ख्यङबोकुङ भनेर छाङ्सो राखेको छ ठाउँ भने अब तल्लो चाहिँ के छ भने हाङ्गुक सानप इन्ले खोङदान भनेको छ। यो चाहिँ कोरियन हैन, कोरियन मानव संसाधन विकास बोर्ड भनेको छ, एचआरडी कोरिया है। यो एचआरडी कोरिया रहेको छ, जसले चाहिँ हामीलाई परीक्षा गराएर कोरियासम्म लैजाने काम गर्छ, हाङ्गुक सानप इन्ले खोङदान। अब यसो चाहिँ अब यहाँ चाहिँ ख्यङबोकुङ पुरानो दरबारको नामबाट चाहिँ यहाँनिर चाहिँ हाङ्गुलमा कोरियन भाषामा कसरी चाहिँ ठेगाना मर्मत गरिएको छ, बनाएको छ, सिर्जना गरिएको छ भन्ने कुराहरू हेरौँ। सौल थुकबेल्सी भनेको छ। सौल थुकबेल्सी भनेको कोरियाको के हो? सौल विशेष सहर भनेको छ, विशेष सहर। त्यसै छुङ्नोगु, छुङ्नोगु भनेको चाहिँ यो छुङ्नो जिल्ला है। त्यसपछि साजिक रो भनेको चाहिँ साजिक मार्ग अथवा रोड 161 भनेर लेखेको छ यसमा। यसरी ठुलोबाट सानोतिर गएको छ। यो 161 भनेको चाहिँ घर नम्बर हो। त्यसपछि साजिक रो भनेर भनेको चाहिँ, साजिक रो भनेको चाहिँ यो रो, साजिक भनेको बाटोको नाम हो, रो भनेको मार्ग, सडक यी। त्यसपछि अब यङमा अङ्ग्रेजीमा चाहिँ के छ भने अङ्ग्रेजीमा ठ्याक्कै यसको विपरीत छ। हेर्नुहोस् त, यहाँनिर 121बाट यहाँ इन्डिङ भएको छ भने यहाँ चाहिँ 161बाट चाहिँ यहाँनिर फेरि सुरु भएको चाहिँ साजिक रो छोङ्नोगु खु सौल रिपब्लिक अफ कोरिया भनेर राखेको छ। त्यसपछि अब हाङ्गुक सानप इन्ले खुङदान भनेको छ, एचआरडी कोरिया है। यसमा चाहिँ हाङ्गुलमा चाहिँ उल्सान ख्वाङ्गेक्सी राखेको छ। उल्सान ख्वाङ्गेक्सी भनेको उल्सान महानगरपालिका। जस्तो कोरियामा चाहिँ महानगरपालिकाहरू कतिवटा छ भन्दा छवटा महानगरपालिकाहरू र आठवटा चाहिँ थो प्रान्त रहेको छ। यसै चाहिँ महानगरपालिकाको जुन खण्डमा चाहिँ यसरी उल्सान ख्वाङ्गेक्सी भनेर राखिएको छ। छुङ्गु, छुङ्गु जिल्ला, छुङ्गारो भनेको छोङ्गा, छोङ्गा मार्ग सडक 345 भनेर राखेको छ, 345। त्यसपछि यसको ठ्याक्कै यसको विपरीत चाहिँ 345लाई यहाँ राखेको छ अङ्ग्रेजीमा। अब भने अब जस्तै अब नेपालमा पनि हामी पहिला सुरुमा चाहिँ के गर्छौँ भने हामीले यो नेपालको केसमा भन्नु पर्दाखेरि सबभन्दा पहिला अब यो सपोज उदाहरणको लागि चाहिँ नेपालमा इपिएस कार्यालय, ल इपिएस कार्यालय, हामीले इपिएस कार्यालयको चाहिँ ठेगाना बनाउनु पर्यो भने जस्तै सबभन्दा पहिला नेपाल, नेपाल राख्ने। त्यसपछि अब कुन प्रदेशमा पर्छ बागमती, त्यसपछि कुन जिल्लामा पर्छ ललितपुर, त्यसपछि कुन सडकमा पर्छ बालकुमारी, बालकुमारी सडकमा पर्छ भने यसरी नै हामीले यो इपिएस कार्यालय रहेको ठेगाना यसरी निर्माण गरिन्छ। भने जस्तै अब हामी यसरी बुझिसकेपछि यहाँहरूले चाहिँ अब हामी छौँबो मुनुवालाई राम्रोसँग यहाँहरूमाझ प्रस्तुत गर्नेछु, हेर्दै जानु होला है त। अब सुरु गरौँ। 한국에서는 भनेको कोरियामा चाहिँ, 한국에서는 भनेको कोरियामा चाहिँ 도로명 भनेको सडकको नाम को 주소 भनेको ठेगाना, 를 भनेको लाई। कोरियामा सडकको नामको ठेगानालाई 사용합니다 प्रयोग गरिन्छ। 도로명 주소란 भनेपछि 도로명 주소란, 도로명 भनेको सडकको नामको 주소란, 란 이란। अब नाउनको पछाडि यदि 받침 छ भने 이란, त्यसपछि 받침 छैन भने 란 भनेको यो चाहिँ के हो, कुनै चिजहरूलाई परिभाषा दिँदाखेरि चाहिँ यसलाई प्रयोग गरिन्छ। 도로명 주소란 भनेको सडकको नामको ठेगाना भन्नाले अथवा भनेको, 지정된 भनेको तोकिएको, तोकिएको 도로명을 भनेको सडकहरूलाई, सडकको नामहरूलाई अथवा सडकको नामको 기준으로 मापदण्ड अनुसार 주소를 ठेगानाहरूलाई 표기하는 것을 말하는데 भनेको लेख्ने, लेखेर चिनाउने कुरालाई भनेर भनिन्छ भनेर यहाँ इन्डिङ गरेको छ। 주소를 표기하는 것을 भनेको ठेगानाहरू लेख्ने, लेखेर चिनाउने कुरालाई भनिन्छ। 도로의 이름에 भनेको सडकको नामको नाम भनेको सडकको नाम 기준이기 때문에 भनेको चाहिँ सडकको नामको आधार भएको कारणले 때문에 기 때문에 기준이기 때문에 기준 भनेको चाहिँ नाउन हो, आधार भनेको नाउन हो। नाउनमा यो चाहिँ कन्सोनेन्ट इन्डिङ छ, त्यसकारण 이기 때문에 लगाएको छ, आधार भएको कारणले। 주소를 भनेको ठेगानाहरूलाई 알기 쉽습니다 भनेको बुझ्न सजिलो हुन्छ। 그래서 त्यसैले 도로명 주소만 भनेको सडकको नामको ठेगाना मात्र 있으면 छ भने 원하는 भनेको चाहने 곳을 ठाउँहरूलाई 찾아갈 수 있습니다 खोजेर जान सकिन्छ अथवा खोजी जान सकिन्छ। 찾아갈 수 있습니다। 위의 예를 보면 माथिको उदाहरण हेऱ्यो भने 알 수 있듯이 भनेको बुझ्न सक्ने जस्तै, यो दुसी भनेको चाहिँ यो भिएसटीमा चाहिँ दुसी लायो भने जस्तै बुझ्न सक्ने अथवा जान्न सक्ने, चिन्न सकिने, थाहा हुन सक्ने जस्तै। अब यसलाई दुसीलाई नाउनसँग प्रयोग गर्ने हो भने नाउनमा चाहिँ के प्रयोग गरिन्छ भने नाउनमा चाहिँ 처럼 भनेर प्रयोग गरिन्छ। 있듯이 भनेको बुझ्न सक्ने जस्तै 한국의 कोरियाको 도로명 주소는 भनेको सडकको नामको ठेगाना चाहिँ 영어와는 अङ्ग्रेजीसँग चाहिँ 반대로 भनेको उल्टोतिर 큰 단위부터 भनेको ठुलो इकाइदेखि 시작하여 भनेको सुरु भएर 점차 क्रमशः 작은 단위로 적습니다 सानो इकाइमा लेखिन्छ। 도로명 주소는 सडकको नामको ठेगाना चाहिँ 다음과 तलको जस्तै 같이 सँगै 구성됩니다 भनेको संरचित हुन्छ भनेर भनेको छ। अब हामी हेरौँ, 한국에서는 도로명 주소를 사용합니다 भनेको छ। कोरियामा चाहिँ सडकको नामको ठेगानाहरू प्रयोग गरिन्छ। 도로명 주소란 सडकको नामको ठेगाना भन्नाले 지정된 도로명을 भनेको तोकिएको सडकको नामको 기준으로 भनेको आधार भएको कारणले अथवा यसलाई चाहिँ मापदण्ड अनुसार 도로명을 기준으로 सडकको नामको मापदण्ड अनुसार 주소를 표기하는 것을 ठेगानाहरूलाई चाहिँ के हो चिनाउने, लेखेर चिनाउने कुरालाई 말하는데 भनिन्छ। र 도로의 이름이 भनेको सडकको नाम 기준이기 때문에 भनेको आधार भएको कारणले 주소를 알기 쉽습니다 ठेगानाहरू बुझ्न सजिलो हुन्छ। 그래서 त्यसैले 도로명 주소만 있으면 सडकको नामको ठेगाना मात्रै भयो भने 원하는 곳을 찾아갈 수 있습니다 चाहेको ठाउँहरूमा खोजेर जान सकिन्छ भनेर भनेको छ। 위의 예를 보면 माथिको उदाहरण हेऱ्यो भने 알 수 있듯이 भनेको बुझ्न सक्ने जस्तै अथवा बुझ्न सक्ने जस्तै, बुझ्न सक्ने अर्थले 한국의 도로명 주소는 कोरियाको सडकको नामको ठेगानाहरू चाहिँ 영어와는 반대로 भनेको अङ्ग्रेजीसँग चाहिँ उल्टो दिशातिर 큰 단위부터 भनेको ठुलो इकाइदेखि 시작하여 सुरु भएर अथवा सुरु गरेर 점차 작은 단위로 적습니다 भनेको क्रमशः चाहिँ सानो इकाइमा चाहिँ लेखिन्छ। 도로명 주소는 सडकको नामको ठेगाना चाहिँ 다음과 같이 구성됩니다 तलको जस्तै तलको सँगै संरचित हुन्छ अथवा बन्छ भनेर भनेको छ। अब हामी दोस्रो बुँदातिर प्रवेश गर्दैछौँ, हेर्दै जानुहोला। अब यसमा चाहिँ 시 भनेर 시 अनि 도 भनेको छ। 시 भनेको सहर हो, 도 भनेको प्रान्त, प्रदेश। अब यसलाई चाहिँ 해당 건물이, 해당 건물이 भनेको सम्बन्धित बिल्डिङ, 위치한 भएको सम्बन्धित बिल्डिङ अवस्थित रहेको, अवस्थित भएको। सम्बन्धित बिल्डिङ भनेको जुन हामी बस्ने बिल्डिङ, जुन बिल्डिङ चाहिँ कहाँ रहेको छ, सम्बन्धित बिल्डिङ, जुन बिल्डिङलाई हामीले तोकिरहेको बेलामा हामी भन्न सकिन्छ। यसमा 해당 건물이 위치한 भनेको सम्बन्धित बिल्डिङ अवस्थित भएको 시나 도를 나타냅니다। सहर अथवा प्रान्तलाई देखाइन्छ भनेको छ। देखाइन्छ, 나타냅니다, देखाइन्छ। 위에서는 माने माथिबाट चाहिँ 서울특별시와 서울 विशेष सहर र 울산광역시가 भनेको उल्सान महानगरपालिका 이에 해당합니다, यसमा सम्बन्धित हुन्छ भनेको छ। सम्बन्धित हुन्छ, यसमा पर्छन् भनेर भनेको छ। अब हामी अब यसलाई चाहिँ बुझ्न सकिन्छ। 해당 건물이 위치한 시나 도를 나타냅니다। सम्बन्धित बिल्डिङ अवस्थित भएको सहर अथवा प्रान्तलाई देखाइन्छ। 위에서는 माथिबाट चाहिँ, माथिको टेबलबाट चाहिँ 서울특별시와 서울 विशेष सहर र 울산광역시가 उल्सान महानगरपालिका 이에 해당합니다, यसमा पर्छन् भनेर भनेको छ। यसमा 해당합니다 भनेको चाहिँ सम्बन्धित छ भनेको छ। अब हामी थर्ड हरफतिर जाँदैछौँ, हेर्नुहोला। अब यसमा चाहिँ हामीले कसरी बुझ्न सकिन्छ भने बुझ्नको लागि सबभन्दा पहिला 시 भनेको चाहिँ हामी सहर भनेर बुझ्ने। 시 भनेको सहर। अब 군 भनेको चाहिँ गाउँपालिका बुझ्ने, गाउँपालिका। त्यसपछि 구 भनेको जिल्ला बुझ्ने। भने 시 भनेको सहर, 군 भनेको गाउँपालिका अथवा यसलाई चाहिँ हामी गाविस भनेर भनिन्छ। त्यसपछि 구 भनेको चाहिँ यसलाई चाहिँ हामी जिल्ला भनेर बुझ्नुपर्छ। 시나 도의 하위 भनेको चाहिँ, 시나 도 भनेको चाहिँ सहर अथवा प्रान्तको, 하위 भनेको तल्लो, तल्लो 행정구역을 나타냅니다। प्रशासनिक क्षेत्रहरूलाई देखाइन्छ अरे। भने यसमा चाहिँ 시 भनेको सहर, 군 भनेको गाउँपालिका अनि 구 भनेको जिल्ला छ भने 시나 도의 하위 행정구역을 나타냅니다। सहर अथवा प्रान्तको तल्लो प्रशासनिक क्षेत्रलाई देखाइन्छ रे। 특별시나 विशेष सहर अथवा 광역시의 भनेको महानगरपालिकाको ख्यौँ अवस्थामा भने विशेष सहर अथवा महानगरपालिकाको अवस्थामा 구나 군 भने यो जिल्ला अथवा गाउँपालिका हैन, जिल्ला अथवा गाउँपालिका 도의 경우 भने यसमा के भन्छ भने 특별시나 광역시의 경우 भनेको विशेष सहर र महानगरपालिका भएको अवस्थामा चाहिँ 구나 군ले चाहिँ सङ्केत गर्छ। 구 भनेको जिल्ला र 군 भनेको गाउँपालिकाले चाहिँ चिनाउँछ। भने 도의 경우 भनेको प्रान्तको अवस्थामा चाहिँ, प्रान्त भएको अवस्थामा चाहिँ 시 또는 भनेको अर्थात् सहर अर्थात् 군 गाउँपालिका 쓰입니다 भनेको लेखिन्छ अरे। 위에서는 माथिबाट चाहिँ 종로구와 종로 जिल्ला र 중구가 이에 해당합니다 भनेको 중구 चाहिँ यसमा पर्छन् भनेको छ। भने यसमा के भन्छ भने सहर अथवा प्रान्तको तल्लो प्रशासनिक क्षेत्रलाई देखाइन्छ। विशेष गरी विशेष सहर अथवा महानगरपालिकाको अवस्थामा चाहिँ 구 अथवा 군, जिल्ला अथवा गाउँपालिका, 도의 경우 प्रान्तको अवस्थामा चाहिँ 시 또는 군이 भनेको सहर अथवा गाउँपालिका लेखिन्छ भनेर भनेको छ। 위에서는 माथिबाट चाहिँ 종로구와 भनेको 종로 जिल्ला र 중구가 이에 해당합니다 भनेको 중구 चाहिँ यसमा पर्छन् भनेर भनेको छ। भने यो माथि हामीले देखाउन सकिन्छ यसलाई यहाँ माथि। अब यहाँ लेखाएको छ नि 종로구 यहाँनिर लेखिएको छ 종로구 यहाँ यसको अवस्थामा, त्यसपछि 중구 यसको अवस्थामा चाहिँ यो उदाहरणमा तल हामीले देखाएको छ है। यो माथिको जस्तै हेर्ने हो भने यो हो भनेर भनेको छ। अब हामी अब ढिला नगरिकन हामीले यो तल्लो यो चौथौँ हरफ प्रवेश गर्दैछौँ, चौथौँ हरफमा प्रवेश गर्दैछौँ, हेर्दै जानुहोला। 도로명 भनेको सडकको नाम भनेको छ, यी सडकको नाम 도로명 सडकको नाम। 해당 건물이 위치한 सम्बन्धित बिल्डिङ अवस्थित भएको 도로의 이름을 सडकको अथवा रोडको नामहरूलाई 나타냅니다 देखाउँछन् भनेर भनेको छ। सम्बन्धित बिल्डिङ अवस्थित भएको बाटोको नामलाई देखाइन्छ। यो 도로명 भनेको चाहिँ अब यहाँ 팔차로 8 लेन हैन, 팔차 भनेको चाहिँ 8 लेन, 8वटा लेन। 이상일 경우에는 भनेको 팔차로 이상일 경우에는 भनेको 8 लेन भन्दा बेसी रहेको अवस्थामा चाहिँ 대로 ठुलो बाटो 대로, 2차로에서 2 लेनबाट 7차로까지는 7 लेनसम्म चाहिँ रोमा गन्छ भने 8 लेनबाट माथि, 8 लेनभन्दा माथि भएको अवस्थामा 대로 ठुलो बाटो, त्यसपछि 2 लेनबाट चाहिँ 7 लेनसम्म चाहिँ रोमा चिन्यो रो बोदा। अब रो भन्दा भन्नाले 6 देखि 7 लेन भन्दा 좁은 길은 भनेको साँघुरो बाटो चाहिँ 길로 구분됩니다 भनेको बाटोमा छुट्याइन्छ रे, खिल्लो खिलमा चाहिँ छुट्याइन्छ। 예를 들어 उदाहरणको लागि थाल्गुबल्देरो भनेको थाल्गु भनेको चाहिँ नाम हो, थाल्गुबल भनेको नाम हो, थेरो भनेको यो चाहिँ के हो, यो चाहिँ 8 लेन भन्दा माथि भएको अवस्थामा चाहिँ भएको भएर यसलाई थाल्गुबल्दे भनेको 8 लेन भन्दा माथि रहेको बाटो रहेछ। त्यसपछि थेराल्लो भनेको छ, थेराल्लो, थेराल्लो चाहिँ के हो, 2 देखि 7 लेनसम्मको बाटो रहेछ। थेराल्लो, थेराल भनेको चाहिँ यो चाहिँ नाम हो, यी रो भनेको छ। सोदामगिल भनेको चाहिँ सोदामगिल, सोदाम बाटो, सोदाम भनेको नाम हो, गिल भनेको बाटो, थुङ्गी सुमिदा आदि इत्यादि छ। 위에서는 माथिबाट चाहिँ साजिक रो वा साजिक सडक र छोङ्गारोगा भनेको छोङ्गा सडक 이에 해당합니다 यसमा पर्छन् रे, ये सम्बन्धित हुन्छन्, यसमा सम्बन्धित छ भनेर भनेको छ। भने अब हामीले यसलाई के भन्न सकिन्छ भने यो 해당 건물이 위치한 도로의 이름을 나타냅니다। सम्बन्धित बिल्डिङ अवस्थित रहेको बाटोको नामलाई देखाइन्छ। 팔차로 이상일 경우에는 भनेको 8 लेन भन्दा माथि भएको अवस्थामा चाहिँ थेरो, थेरोमा काउन्ट हुने। त्यसपछि 2차로에서 7차로까지는 2 लेनबाट 7 लेनसम्म चाहिँ रो रो भनेको छ, रोमा काउन्ट गरिन्छ, रो सानो बाटो। त्यसपछि रो फोदा भनेको रो भन्दा 좁은 길을 भनेको साँघुरो बाटो चाहिँ खिल्लो, खिलमा चाहिँ 구분됩니다 भनेको छुट्याइन्छ। 예를 들어 उदाहरणको लागि थाल्गुबल्दे रो भनेको थाल्गुबल्दे रोड रहेछ। थेराल्लो भनेको थेराल्लो बाटो रहेछ। सोदामगिल थुङ्गी सुमिदा, सोदामगिल भनेको यो रो भन्दा चाहिँ अलि साँघुरो बाटोलाई सोदामगिल भनेर भनिन्छ। सोदामगिल थुङ्गी सुमिदा आदि इत्यादि छ। 위에서는 माथिबाट चाहिँ साजिक रो वा छोङ्गारोगा 이에 해당합니다। माथिबाट हेर्ने हो भने साजिक मार्ग, साजिक सडक र छोङ्गारोगा, छोङ्गारो भनेको चाहिँ यो छोङ्गा बाटो चाहिँ यसमा पर्छ भनेर भनेको छ। अब हामी तल्लो हरफतिर जाँदैछौँ, यो चाहिँ सबभन्दा लास्ट हरफतिर जाँदैछौँ, हेर्नुहोला। अब यसमा चाहिँ खनमुल बनो भनेको चाहिँ, खनमुल बनो भनेको बिल्डिङको नम्बर, जुन घर नम्बरहरू, जुन कुन घरमा प्रवेश गर्दैछ, कति कुन घरको कति नम्बर हो भन्ने कुराहरू यो बिल्डिङको नम्बर हो। हेरौँ। 해당 건물의 सम्बन्धित बिल्डिङको 번호를 नम्बरहरूलाई 나타냅니다 देखाइन्छ। 왼쪽 बायाँपट्टिको 건물은 बिल्डिङ चाहिँ 홀수, 홀수 भनेको बिजोड सङ्ख्या अथवा बिजोड सङ्ख्या, बिजोड नम्बर। 오른쪽 건물은 भनेको दायाँपट्टिको बिल्डिङ चाहिँ 짝수로 표시합니다 भनेको जोड सङ्ख्यामा लेखिन्छ अरे, लेखेर चिनाइन्छ। 위에서는 माथिबाट चाहिँ 161과 भनेको 161 र 345가 345 चाहिँ 이에 해당합니다 यसमा सम्बन्धित छ अथवा यसमा पर्छ भनेर भनेको छ। अब हामी हेरौँ। अब यसमा के भन्छ फेरि एकचोटि, 해당 건물의 번호를 나타냅니다। सम्बन्धित बिल्डिङको नम्बरहरूलाई देखाइन्छ। 왼쪽 건물은 बायाँपट्टिको बिल्डिङ चाहिँ 홀수 बिजोड सङ्ख्या, 오른쪽 건물은 짝수로 표시합니다 भनेको दायाँपट्टिको बिल्डिङहरू चाहिँ जोड सङ्ख्यामा लेखिन्छ भनेर भनेको छ।
위에서는 माथिबाट चाहिँ 161과 भनेको माथिबाट हेर्ने हो भने 161 र 445가 이에 해당합니다। 345 चाहिँ यसमा पर्छ भनेर भनेको छ है। अब हामीले यसलाई चाहिँ राम्रोसँग बुझ्ने हो भने अब यसले माथिबाट चाहिँ हेर्ने हो भने यहाँनिर यो नम्बर छुट्याएको छ, हेर्नुहोला। यहाँ हामी यो नम्बर 161 र 345 यहाँनिर छुट्याएको छ। अघि हामीले तल हरमा यसरी भनेको छ नि हैन, यो छुट्याएको छ। अब हामीले यो 정보 문화बाट चाहिँ हामीले के सिक्छौँ भन्दाखेरि अब हामीले चेक जाँच गरेर हेर्न पनि सकिन्छ, हेर्नुहोला। 위치와 방향에 대해 भनेको लोकेसन र डिरेक्सनको बारेमा 묻고 सोधेर 대답할 수 있다 उत्तर दिन सकिन्छ भने लोकेसन र डिरेक्सनको बारेमा सोधेर भन्न सकिन्छ भनेर भनेको छ है। पक्कै पनि भन्न सकिन्छ। अब हामीले हेर्न सकिन्छ यहाँनिर। अब हामी यो लोकेसन र डिरेक्सनको बारेमा सोधेर उत्तर दिन सकिन्छ। अब हेरौँ है त कसरी दिन सकिन्छ र कुन लोकेसन कहाँ पर्छ, कस्तोलाई कहाँ भन्ने कुराहरू स्पष्ट रूपमा चाहिँ हामीले व्याख्या गरिएको छ। अब हेरौँ। ओके, अब हामीले हेर्न सकिन्छ लोकेसन र डिरेक्सनको बारेमा सोधेर उत्तर दिन सकिन्छ भन्ने विषयलाई हामी प्रुभ गरौँ। अब अहीहरूलाई राम्रोसँग हेरौँ। अब यहाँनिर चाहिँ एक नम्बरको माथिल्लो सबभन्दा अगाडिको पिक्चर रहेको छ विजा। विजा भनेको कुर्सी, वी भनेको छ, वी भनेको माथि, कुर्सी माथि के छ? ब्याग छ। त्यसपछि 의자 아래 밑 भनेको छ, 의자 भनेको कुर्सी, 아래 भनेको तल, तल यी कुर्सी तल भनेको छ, मुनि भनेको छ। 밑 भनेको हान्चामा भनेको छ, 밑 भनेको नि यो तल हो, हान्चामा। त्यसपछि अब यसमा चाहिँ 건물 앞 भनेको छ। 건물 भनेको बिल्डिङ, भवन, 앞 भनेको अगाडि, के छ त? गाडी भने बिल्डिङको अगाडि गाडी छ। त्यसपछि अब 건물 뒤 भनेको चाहिँ बिल्डिङ पछाडि, बिल्डिङ पछाडि के छ त? छा छ, गाडी। त्यसपछि अब 건물 안 भनेको चाहिँ बिल्डिङ भित्र, बिल्डिङ भित्र के छ? यो बिल्डिङ भित्र चाहिँ यो 병원। अब त्यसपछि 병원 अथवा यो चाहिँ के हो? 약국। त्यसपछि अब त्यसमा चाहिँ 건물 밖 भनेको चाहिँ, 건물 밖 भनेको बिल्डिङ बाहिर, बिल्डिङ बाहिर के छ त? यहाँनिर राखिएको छ बिल्डिङ बाहिर, बिल्डिङ बाहिर चाहिँ यो चाहिँ 병원, 병원 होइन, 병원को चित्र पनि छ। त्यसपछि अब 건물 옆 भनेको चाहिँ बिल्डिङको छेउ, 옆 भनेको छेउ हो, बिल्डिङको छेउमा के छ? छा। त्यसपछि 건물 사이 भने चाहिँ बिल्डिङ बिचमा, बिल्डिङ बिचमा छा छ, यी दुईवटा बिल्डिङ बिचमा गाडी छ। यो लोकेसन र दिशा देखाएको छ यसमा। त्यसपछि अब यहाँनिर चाहिँ 왼쪽 भनेको चाहिँ, 왼쪽 भनेको बायाँपट्टि, बायाँपट्टि के छ त? अस्पताल छ, 병원। यतापट्टि 약국 छ, 약국को बायाँपट्टि भने यताबाट हेर्दाखेरि हामी यतापट्टिबाट हेर्दाखेरि चाहिँ दाहिनेपट्टि चाहिँ औषधि फार्मेसी छ भने यतापट्टि लेफ्ट साइडमा चाहिँ 병원 छ भने 왼쪽 भनेर यहाँ कोड गरिएको छ, बायाँपट्टि अस्पताल छ। त्यसपछि 오른쪽 भनेको दायाँपट्टि, दायाँपट्टि के छ त? 약국, यहाँनिर कोड गरिएको छ यसरी। त्यसो 약국 छ, बायाँपट्टि 병원 रहेको छ। त्यसपछि 건너편 भनेको छ पारिपट्टि, विपरीत साइड, 맞은편 पनि भनिन्छ यसलाई। अब यसै पारिपट्टि जुन अपोजिट साइड पारिपट्टिलाई हामी 건너편, 맞은편 भनेर बुझिन्छ। अब त्यसपछि 이쪽 भनेको छ, 이쪽 भनेको यतातिर, 저쪽 भनेको उतातिर, 그쪽 भनेको त्यतातिर, त्यतातिर, 어느 쪽 भनेको कतातिर, कतातिर, 층 भनेको तला। अब हामी यहाँ टिप्समा हेरौँ। 위치 명사는 भनेको लोकेसनको नाम चाहिँ 기준이 되는 भनेको मापदण्ड हुने, आधार हुने, 사물 뒤에 भनेको वस्तुहरूको पछाडि 온다 आउँछ भनेर भनेको छ। भने यो 의자 भनेको वस्तु हो नि, त्यसको पछाडि 위, 의자 위 भनेको चाहिँ डिरेक्सन माथि देखाएको छ, कुर्सी माथि। 건물 भनेको नि के हो? 건물 भनेको नि यो चाहिँ एउटा नाम हो।
건물 앞 भनेको बिल्डिङको अगाडि, यसरी चाहिँ झल्काइन्छ भनेर भनेको छ। यसरी प्रुभ गर्न सकिन्छ। अब हामी अर्कोतिर प्रवेश गर्दैछौँ, हेर्नुहोला। अब हामी चाहिँ 명령형 भने आदेशात्मक भनेको छ। 문장을 사용해 भनेको वाक्यहरू प्रयोग गरी 다른 사람에게 अरू मानिसहरूलाई 지시할 수 있다 भनेर चाहिँ यो चाहिँ निर्देशन गर्न सकिन्छ, अराउन सकिन्छ भनेर भनेको छ। पक्कै पनि सकिन्छ, किन भन्दाखेरि हामीले अघि नै मैले थोरै अगाडि पनि भनिसकेको छु, यसलाई आदेश कुनै चिजहरू अर्डर गर्ने बेलामा, अराउने बेलामा प्रयोग गरिन्छ भनेर छ। त्यो ग्रामर से उसेको कुराहरू हुन्। अब हामी त्यसपछि अर्को हरफतिर जाउँ। 이동 동사의 의미를 알고 भनेको चलायमान क्रियाको अर्थहरूलाई बुझेर जानेर 상황에 맞게 भनेको अवस्थामा मिल्ने गरी 사용할 수 있다 प्रयोग गर्न सकिन्छ, पक्कै पनि सकिन्छ भने हेरौँ है त यो पनि। अब हामी अभिलाई हेरौँ। 이동 동사 भनेको चाहिँ चलायमान क्रिया भने स्थानान्तरण गर्ने क्रियाहरू, मुभमेन्ट भर्ब भनेर लेखेको छ। अब हेरौँ, अब हामी यसलाई चाहिँ हामी हेरौँ। 내려가다 भनेको चाहिँ तल जानु, तल जानु। अब तल जानु भन्दाखेरि झरेर तल जानु भन्दाखेरि के छ भने भन्ने मान्छे कहाँ छ? यहाँनिर छ, यहाँ माथि छ भन्ने मान्छे भने। अब त्यसपछि 내려오다 भने चाहिँ तल आउनु भनेको छ, तल आउनु, तल आउनु भनेको छ भने अब एउटा चाहिँ 내려가다 भनेको छ, तलतिर झरेर जानु भनेको छ। एउटा चाहिँ यतापट्टि चाहिँ 내려오다 भनेर भनेको छ। अब 내려오다 भनेको तल आउनु भन्ने भयो। अब हामी तल्लो यसमा 올라가다 भनेको चाहिँ, 올라가다 भनेको माथितिर जानु, माथितिर जानु भन्ने मान्छे तलतिर छ, तलतिर छ, माथि चढेर जानु, माथि जानु। त्यसपछि 올라오다 भनेपछि, 올라오다 भनेको माथि आउनु भन्ने मान्छे कहाँ छ? यहाँ छ भने अब हामीले यसलाई चाहिँ अब विपरीतार्थ शब्द कसरी प्रयोग गर्न सकिन्छ हेरौँ है त। भने स्पिकर यहाँ छ, यहाँ पनि स्पिकर यहाँ छ भने एउटा माथि छ, एउटा तलतिर छ। अनि अब यसबाट हेर्ने हो भने चलायमान के भइरहेछ? तलतिर आइरहेछ भने यो तलतिर आइरहेछ, एरो तलतिर गयो होइन, तलतिर गयो भने यो माथितिर गइरहेछ भने अब यसरी प्रयोग गर्ने हो भने यसलाई चाहिँ 반대말 चाहिँ के भयो? 내려가다को चाहिँ 올라가다 भयो। विपरीतार्थ चाहिँ 내려가다को के भयो? 올라가다 भयो, यसको विपरीत भयो होइन। त्यसपछि अब 내려오다 तल आउनु, स्पिकर यहाँ छ भने 올라오다 स्पिकर माथि छ, बोल्ने यहाँ छ भने अब यो पनि के हो? एकअर्कामा विपरीत भयो। 내려오다को 반대말 चाहिँ 올라오다 हो। यसरी छुट्याएको छ। अब त्यसै गरेर अब हामीले यतापट्टि हेर्न सकिन्छ। 들어가다, 들어가다 भनेको भित्र जानु। स्पिकर कहाँ छ? यहाँ छ, स्पिकर यहाँ छ, बोल्ने मान्छे यहाँ छ, 들어가다 भने अब यसको चाहिँ यहाँनिर स्पिकर कहाँ छ? भित्र, भित्र छ। 나가다 बाहिर जानु भने यसको चाहिँ अब यसमा चाहिँ 나가다 भनेको बाहिर जानु, यो एरो बाहिरतिर फर्किरहेछ, बाहिरतिर फर्किरहेछ, यो एरो भित्रतिर फर्किरहेछ भने अब यसमा चाहिँ 반대말 के हुन्छ भने 들어가다को 나가다, 들어가다को 나가다 होइन, 반대말 भयो। अब भने यतापट्टि जाउँ। 들어오다 भनेको छ भित्र आउनु, भित्र आउनु भनेको छ स्पिकर यहाँ छ, भित्र गइरहेछ, यहाँबाट भित्र गइरहेछ, त्यसपछि अब यतापट्टि बाहिर आइरहेछ भने बोल्ने मान्छे कहाँ छ? यहाँ बाहिर छ। 나오다, 나오다 भनेको बाहिर आउनु भने यसको 반대말 के भयो? यो 들어오다को चाहिँ, 들어오다को 반대말 चाहिँ 나오다, 나오다 भयो है। यसरी प्रयोग गर्न सकिन्छ। यसरी 들어가다को 반대말 나가다 भयो। यसरी चाहिँ 위치와 방향 यो पछाडि चाहिँ 위치 र 방향 पछाडि चाहिँ के हो? यो चाहिँ 이동 동사को प्रयोग कसरी भयो? 이동 동사 मुभमेन्ट क्रिया चाहिँ यसरी चाहिँ हामीले बुझ्न सकिन्छ है त। अब हामीले अन्तिममै हाम्रो छङ्मो मुनालाई बुझिसकेपछि हामीले अब यसलाई चाहिँ अलिकति यो विषयमा पनि ह्वाजा, ह्वाजा भनेको स्पिकर, बोल्ने वक्तालाई ह्वाजा भनेर भनिन्छ। खन्न खादा भनेको पार गरेर जानु, पार गरेर जानु। 횡단보도 भनेको जेब्रा क्रसिङलाई 횡단보도 भनेर भनिन्छ। त्यसपछि युक्यो भनेको छ। युक्यो भनेको चाहिँ के हो? आकाशे पुल जुन छ नि, अब हाम्रो ओभरपासको लागि हामीले जुन जस्तो ग्वार्कुको, अहिले ग्वार्कुको बनेको छ, तर त्यो चाहिँ कस्तो खालको भने त्यो ग्वार्कुको बनेको चाहिँ त्यो मान्छे हिँड्नुको लागि होइन, त्यो चाहिँ रोड हो। त्यो चाहिँ युक्यो भनेको चाहिँ पुल हो, पुललाई चाहिँ युक्यो भनिन्छ, आकाशे पुललाई चाहिँ युक्यो भनेर भनिन्छ है। अब त्यसपछि अब ओक्साङ भनेको छ, ओक्साङ भनेको छत, रुफटपलाई चाहिँ ओक्साङ भनेर भनिन्छ। छिहा भनेको अन्डरग्राउन्डलाई चाहिँ छिहा भनेको भूमिगत, तलतिर, छि भनेको छिमेन, हा भनेको तल हान्चामा। खुन्छ भनेको वरपर, नजिकै, फोगुन, इन्गुन, खुन्छ, छुब्यन भनेर भनिन्छ। सागरी भनेको चौबाटो, त्यसपछि माथु भनेको माड भइहाल्यो। ओके, छङ्मो मुनाबाट यहाँहरूलाई अत्यन्तै लाभ मिल्नेछ भन्ने मैले आशा लिएको छु। यति भन्दै म यहाँहरूमाझ बिदा हुन चाहन्छु। 감사합니다। नमस्ते।